नमस्ते सम्पूर्ण जापानवासी नेपाली अग्रजहरू, नमस्ते सम्पूर्ण अनलाइनमा हुनुहुने मेरो साथीहरू, जापानवासी अग्रज ज्यूहरू, त्यस्तै सम्पूर्ण अग्रज महानुभावहरू अनि मेरा फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरू। मैले हिजो नै एउटा बाचा गरेको थिएँ। म आज सबैभन्दा मेरो फेसबुकबाट पहिलोचोटि म आफैले आफैलाई लाइक गर्दै तपाईँहरू समक्ष तपाईँहरूका सल्लाह सुझावहरू लगायत मेरा पनि केही कुराहरू राखौँ भनेर चाहिँ राख्छु भनेर हिजै चाहिँ मैले तपाईँहरूप्रति एउटा अनुरोध गरेको थिएँ। र सबभन्दा पहिलोचोटि मैले यो फेसबुक मार्फत, मेरो फेसबुक मार्फत लाइभ गर्दै गर्दा मलाई यो टेक्निकल कुराहरू थाहा नभएको हुनाले अलिकति त्यो ढिलो पनि भयो, प्लस के के हुन गयो, किनभने मैले अहिलेसम्म मेरो फेसबुकबाट लाइभ गरेको थिएन। यसै सिलसिलामा यहाँहरू सबैलाई जानकारी छ कि मैले एनआरएनए जापानको यो 2017-19 को लागि सचिव पदको दावेदारी पेश गरेको छु र यो दावेदारी पेश गर्दै गर्दा मैले पनि तपाईँहरू समक्ष मैले गर्नुपर्ने प्रतिबद्धता र मैले गर्न सक्ने केही कुराहरूलाई मिडिया मार्फत पनि आजैबाट पब्लिस भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा त म तपाईँहरूलाई मेरो व्यक्तिगत परिचय दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ यत्रो यो 6-7 वर्षको जापान बसाइमा जति पनि साथी सङ्गीहरूसँग मैले साथ सङ्गत गरेँ, जति पनि यहाँहरू समक्ष मेरो प्रत्यक्ष भेट भयो, जति पनि विभिन्न कार्यक्रमहरूमा हामी सँगै गऱ्यौँ, काम गऱ्यौँ, सँगै विभिन्न सामाजिक कार्यहरूलाई अगाडि बढायौँ, तापनि कतिपय साथीभाइहरूले मेरो व्यक्तिगत रूपमा मलाई चाहिँ नचिन्नु भएको जस्तो मलाई चाहिँ भान पनि छ, किनभने कतिपय साथीहरूले सोध्नु पनि भएन तपाईँले के गर्नुहुन्छ, तपाईँ को हो भनेर। मैले यही कुराहरू जिज्ञासाहरू पनि तमाम हाम्रो जापानवासी नेपाली जसले मलाई चिन्नुहुन्छ र मेरो फेसबुकमा रहनुहुने कति 2600 एकजना मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई कतिपय रूपमा वास्तविक मेरो चाहिँ परिचय नथाहा पाउनु पनि भएको हुनसक्छ जस्तो मलाई लाग्छ। हुन त म जे छु त्यहाँ त्यही हुँ। मेरो मतलब के हो भने, भन्नुको मतलब म यहाँभन्दा 2010-11 मा को सुरुवातीमा म जापान आइसकेपछि म जापानी समुदायमा आफ्नो कार्यको सिलसिलामा आए पनि विभिन्न जापानका विभिन्न कार्यक्रमहरूको सिलसिलामा हामीहरू म जाँदा म इन्भल्भ हुँदा त्यसमा सरिक हुँदा हुँदै पनि कतिपय ठाउँहरूमा के कुराहरूले चाहिँ मलाई मन खट्काउँथ्यो भने म तपाईँहरू समक्ष एउटा सानो एउटा मेरो चाहिँ परिघटना भन्न सुनाउन चाहन्छु। सायद योभन्दा 2-4 वर्ष अगाडिको एउटा कार्यक्रममा थियो होला। म त्यो कार्यक्रममा सरिक हुन मलाई त्यहाँ बोलाइएको थियो, म गएको थिएँ। म बसेकै छेउमा एकजना नेपाली हुनुहुन्थ्यो, एकजना सिनियर हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, सर तपाईँको नाम के होला भन्नुभयो। मैले भने मेरो नाम फलानु हो भने। त्यसपछि उहाँले सोध्नुभयो, तपाईँको कम्पनीको नाम के होला भन्नुभयो। किन सर, किन सोध्नुभयो मेरो कम्पनीको नाम के होला भनेर। त्यसपछि उहाँले भन्नुहोस् न भन्नुहोस् कि स्टडी गर्नुहुन्छ होला, तपाईँको युनिभर्सिटीको नाम के होला, तपाईँ के गर्नुहुन्छ? होइन, म एउटा सामान्य कामदारको रूपमा म जापानमा आएको हुँ। इभन दो मेरा केही यो योजनाहरू थिए जुन योजनाहरूलाई मैले बल्ल बल्ल पुरा गर्न गइरहेको छु, तर पनि म एउटा कामदारको हिसाबमा जापानमा आएको हो सर भन्दाखेरि उहाँले तपाईँ जस्तो मान्छे पनि यो कार्यक्रममा कसरी आउनु भ्याउनुहुन्छ, यहाँ त सबै मान्छेहरू सम्पन्न हुनुहुन्छ, सबै चाहिँ एउटा चाहिँ व्यवस्थित हुनुहुन्छ, तपाईँले कसरी यसरी यहाँ आएर के गर्न सक्नुहुन्छ, यस्तो सामाजिक कार्यहरूमा कसरी लाग्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। मैले उहाँलाई के भनेको थिएँ भने सामाजिक कार्य भनेको सामाजिक कार्य गर्नलाई कुनै पनि एउटा त्यो किसिमको क्राइटेरिया अथवा त्यो किसिमको एउटा बाउन्ड्रिज हुँदैन। यो गर्नलाई एउटा आफ्नो भित्री आत्माबाट एउटा स्वस्फूर्त रूपमा प्रस्तुत हुने यो एउटा चाहिँ भावना हो। त्यसैले यसलाई चाहिँ हामीले गर्न सक्ने कुराहरू यसमा हामीले गर्न सक्छौँ, जो कसैले पनि गर्न सक्छ। यी कार्यक्रमहरू उपस्थित हुनेदेखि लिएर विभिन्न कुराहरूमा इन्भल्भ हुने सम्म कुराहरू हामी गर्न सक्छौँ। यो कुनै ठुलो कुरा होइन भनेर मैले उहाँलाई राखेको थिएँ। र त्यसै सिलसिलामा मैले के जोड्न खोजेको हुँ भने म जापान आउनु चाहिँ को सुरुवातीमा केही व्यापार बिजनेस गरौँ भन्ने हिसाबले आए पनि म चाहिँ तपाईँहरूलाई मैले आज भन्दैछु, म चाहिँ एउटा दक्ष जनशक्ति भन्छ जसलाई हामीले चाहिँ स्किल, इङ्ग्लिसमा स्किल लेबर भन्छ, हामी नेपालीमा भन्यौँ भने एउटा चाहिँ कुक, एक किसिमको स्किल लेबर मध्येमा कुक भिजामा चाहिँ जापान आएको हुँ। र कतिपय साथीभाइहरूलाई यस्तो लाग्छ कि तपाईँले के गर्नुहुन्छ, तपाईँ स्टडी गर्नुहुन्छ होला, तपाईँ युनिभर्सिटीको कुनै स्टडी रिसर्च गर्नुहुन्छ होला, या तपाईँले चाहिँ कुनै बिजनेस व्यापार गर्नुहुन्छ होला भन्ने सोचाइ पनि राख्नु भएन र मैले भनेन पनि। तर आज म चाहिँ के हुँ भने मेरो चाहिँ जापानमा आएको स्ट्याटस यो हुँदै गर्दा म चाहिँ अहिले आफ्नो सानोतिनो व्यापार व्यवसाय पनि संलग्न भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। म चाहिँ मैले एउटा चाहिँ सानो पेपरमा आफ्ना जिज्ञासा भनौँ या घोषणापत्रमा लेखे अनुसार म चाहिँ सानै उमेरदेखि नै सोसियल कामहरूमा अलिकति आफ्नो इच्छा हुने भएको हुनाले मेरो पिताजीले पनि सामाजिक कार्यहरूमा साह्रै नै सक्रिय रूपमा चाहिँ आउनुहुने गर्नुहुने भएको हुनाले त्यति बेलादेखि नै म यो कार्यमा सरिक छु। र मैले भन्नुपर्दा मेरो जन्मस्थान चाहिँ दैलेख एउटा साबिकको मध्यपश्चिम अञ्चलको सुदूर एउटा दूरदराजको एउटा चाहिँ विकट जिल्ला दैलेखमा जन्मिएर म चाहिँ नेपालगञ्ज नगरपालिका वडा नम्बर 16 मा अहिले विगत 20-25 वर्षदेखि हामी चाहिँ स्थायी बसोबास गर्दै आएको छौँ। लगभग 52-53 सालतिरबाट होला। त्यसै सिलसिलामा मैले तपाईँहरूको उसमा चाहिँ मैले आफ्नो चाहिँ घोषणापत्रमा पनि लेखे अनुसार मैले आफ्नो पढाइलाई चाहिँ बिचैमा ब्रेक दिँदै मैले चाहिँ वैदेशिक यात्राको सुरुवात गरेको थिएँ र त्यो वैदेशिक यात्रा चाहिँ मेरो मिडल इस्टबाट सुरु भएको थियो। र त्यसरी सुरु हुने क्रममा म जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ चाहिँ सामाजिक कार्यहरूमा पनि म सक्रिय हुँदै अगाडि लागेको थिएँ, जुन चाहिँ मेरो घोषणापत्रमा पनि तपाईँहरूले सायद पढ्न सक्नुहुन्छ। आज विभिन्न पत्र पत्रिकामा आजबाट बाहिर आएको छ। त्यसैले यही सामाजिक कार्य गर्ने सिलसिलामै 7-8 वर्षको खाडी मुलुकमा बसाइपछि म चाहिँ नेपाल गएर आफ्नै व्यवसाय पनि सुरु गरेको थिएँ र नेपालमै व्यवसाय सुरु गर्ने क्रममा पनि नेपालको एउटा मेन स्ट्रिम पत्रिका कान्तिपुरले पनि एउटा यङ इन्टरप्रेनर भनेर चाहिँ एउटा कभर स्टोरीमा छापेको थियो। इभन दो मेरो पनि राम्रो व्यापार व्यवसाय हुँदा हुँदै पनि मैले चाहिँ फेरि पनि विदेश जाउँ न त होइन, विदेशमा पनि अब व्यापार व्यवसाय गर्न सकिन्छ त भन्ने कुराले चाहिँ त्यसै सिलसिलामा आउने बाटो त्यो बाटो अपनाएर म चाहिँ जापान आएको हुँ। र अब मैले यहाँहरू समक्ष के भन्न चाहन्छु भने यसै सिलसिलामा म चाहिँ अहिले एनआरएनए जापानको 17-19 को सचिवको उम्मेदवारी पेश गर्दै गर्दा जापानमा रहेका 70,000 नेपालीहरूलाई हामीले वास्तविक कसरी चाहिँ एउटा समाज सेवाको अनुभूति दिलाउन सक्छौँ त भन्ने कुराहरूमा चाहिँ पनि हामीले एकदम गहन रूपमा सोच्नुपर्ने हुन्छ भन्ने मलाई लागिरहेको छ। त्यसै अनुसार यो कार्यक्रम, यो अभियानमा, एनआरएनए अभियानमा लाग्दा लाग्दै हामीले चाहिँ एउटा खास गरी मैले चाहिँ एउटा ठुलो कुनै एउटा त्यस्तो किसिमको ठुला ठुला भिजन र सपनाहरू ल्याएर नआए पनि मेरो एउटा वास्तविक अन्तरात्मामा के छ भने जापानमा रहनुभएका 70,000 75,000 नेपालीहरूलाई एनआरएनए जापान मेरो पनि हो है भन्ने बनाउनको लागि गर्नुपर्ने क्रियाकलापहरू के हुन सक्छ भन्ने कुरामा हामीले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै सिलसिलामा यत्रै 70-75 हजार नेपाली दाजुभाइहरू जापान भएको अवस्थामा विभिन्न मान्छेहरू विभिन्न स्ट्याटसमा रहनुभएको अवस्थामा कुक आफ्ना आफ्ना समस्याहरू, विभिन्न समस्याहरू पनि छन्, विभिन्न चुनौतीहरू पनि छन् र जापानमा त्यो किसिमको अवसरहरू पनि छ। अवसरै अवसर भएको देश भन्ने ठाउँ, देशले चिनिने देशमा पनि अवसरहरू पनि छन्। त्यसैले यो ठाउँमा रहनुहुने हाम्रा चाहिँ स्किल लेबरमा आउनुहुने साथीभाइहरू, कुक पेसामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू र डिपेन्डेन्टमा रहनुहुने, त्यसै गरी स्टुडेन्टमा रहनुहुने, ट्रेनी भिजामा आउनुहुने र स्टडी र तपाईँको रिसर्चमा आउनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि यो एनआरएनए अभियानमा चाहिँ संलग्न गराउनुपर्छ। यो एनआरएनए अभियान भनेको तपाईँहरू सबैको हो भन्ने चाहिँ अभियान र उहाँहरूलाई त्यो किसिमको चाहिँ अनुभूति दिलाउन सक्ने कार्यहरू गर्दै हामी अगाडि जानुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। त्यसै अनुसार चाहिँ मैले आफ्नो घोषणापत्रमा पनि लेखेको छु। म सचिवको उम्मेदवारी दिँदै गर्दा सबैभन्दा मेरो चाहिँ जिम्मेवारी भनेको त मैले एउटा चाहिँ अफिस व्यवस्थापन, अहिले जुन एनआरएनए को जुन अफिस व्यवस्थापन हुन्छ त्यो अफिस व्यवस्थापन इन the sense कि तपाईँहरूले त्यसमा आउनुपर्ने जुन एउटा पब्लिक रिलेसनको कुराहरू हो, विभिन्न एनआरएनए का विभिन्न क्षेत्रहरूसँगको रिलेसनको कुराहरू हो, उहाँहरूको चाहिँ तपाईँको काम कारबाहीहरूको एउटा चाहिँ रिपोर्टिङ गर्ने कुराहरूदेखि लिएर म आफू मभन्दा सिनियर तपाईँको महासचिवदेखि लिएर चाहिँ अध्यक्षज्यूहरूसम्मलाई रिपोर्टिङ गर्नेदेखि उहाँहरूले दिएको काम कार्यहरूलाई दिने नै एउटा सेक्रेटरीको काम हो भन्ने मलाई लाग्छ। तत्पश्चात पनि मैले तपाईँहरूलाई आफ्नो पेपरमा लेखे अनुसार मेरो आफ्नो मनमा लागेका कुराहरू र मैले गर्न सक्ने कुराहरूलाई पनि यो आउने 15-17 को एनआरएनए टिमलाई गर्नुपर्छ है। यो पनि हामीले यसरी चाहिँ यिनी कुराहरूलाई पनि अगाडि लिनुपर्छ, जसले गर्दा हामी चाहिँ वास्तविक एनआरएनए संस्था हुन सक्छ भन्ने कुराहरूलाई पनि मैले जोड दिने मैले तपाईँहरूलाई त्यसमा प्रतिबद्धता गरेको छु। र त्यसैले अब मैले चाहिँ त्यो बाहेक पनि तपाईँको चाहिँ गर्न सक्ने कुराहरू भनेको जापानमा हामी कसरी त्यो चाहिँ एनआरएनए जापान आफ्नो हुन सक्छ त? 70,000 नेपालीहरूको बसोबास रहेको जापानको एउटा चाहिँ साझा संस्था एनआरएनए कसरी सबैको चाहिँ त्यो आफ्नो हुन सक्छ, कसरी त्यहाँ सबैको पहुँच हुन सक्छ भन्ने कुराहरूलाई पनि एउटा त्यो एउटा अनुभूति दिलाउनलाई हामीले भनेर मात्र नभएर एउटा मेकानिजम त्यो किसिमको सिस्टमको क्रिएट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो सिस्टमको इभन दो अहिले जुन चाहिँ योभन्दा अगाडिका र अहिलेसम्म गरिराख्नुभएका एनआरएनए जापानका साथीहरू हुनुहुन्छ, जुन एनआरएनए जापानको टिम छ त्यसले पनि म्याक्सिमम कोसिस गरेको छ, यसमा दुई मत छैन, किनभने म आफै डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भमा भएर पनि काम गरेको छु। तर पनि हामीले त्योभन्दा पनि अझै हामीले चाहिँ ब्रड रूपमा हामी जान सक्छौँ, एउटा नेपाली समुदायमा साँच्चीकै एउटा साझा संस्थाको रूपमा बनाउन सक्छौँ, जुन अहिले गरिरहनु भएको टिम र योभन्दा पहिलेबाट गरिरहनुभएका पहिलेका टिमहरूले गरिरहेका कुराहरूलाई पनि अझै निरन्तरता दिँदै अझै त्यसलाई इफेक्टिभ रूपमा चाहिँ हामी एउटा चाहिँ नेपाली दाजुभाइ समक्ष जान सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ एउटा दृढ सङ्कल्प रहेको छ। र त्यो गर्नलाई पनि अहिले तपाईँको सबै मान्छेहरूलाई एकैचोटि एनआरएनए जापानको मुभमेन्टमा डाइरेक्ट इन्भल्भ गराउनु पर्छ भन्ने होइन, तर हामीले त्यो किसिमको मेकानिजम चाहिँ बनाउने सिलसिलामा जापानमा रहेका विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक पार्टीका भारतीय सङ्गठनहरूसँग पनि हामीले चाहिँ हातीमालो गर्दै उहाँहरूसँग पनि कसरी एउटा त्यो किसिमको एउटा संयुक्त रूपमा एउटा संयुक्त साझा प्रयासबाट नेपाली समुदायका राम्रा कुराहरूलाई पनि उजागर गर्न कसरी सक्छौँ, होइन, नेपाली समुदायका समस्याहरूलाई हामीले कसरी चाहिँ एड्रेस गर्न सक्छौँ, यो हामीले चाहिँ एनआरएनए र नेपाल सरकारको मिसन, राजदूतावास र लगायत विभिन्न सङ्घ संस्थाहरूको पनि एउटा संयुक्त रूपमा एउटा त्यो किसिमको कस्तो किसिमको हामीले पहल गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्छ र सबै सङ्घ संस्थाहरूसँग एउटा चाहिँ राम्रो समन्वय र कोअर्डिनेसनको चाहिँ एउटा चाहिँ अवस्था चाहिँ क्रिएट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, जुन चाहिँ अहिलेकै कार्यकालबाट र योभन्दा पहिला पनि भएका होलान् र अहिलेको कार्यकालबाट पनि हामीले विभिन्न कुराहरू र हामी विभिन्न सङ्घ संस्थाका मान्छेहरू एनआरएनएहरू हामी मिलेर जसरी एकरूपतामा गइरहेका छौँ, अझै यसलाई चाहिँ विस्तृत रूपमा र अझै एउटा चाहिँ मजबुत रूपमा अगाडि जान सक्यो भने भोलि एनआरएनए भनेको केही सीमित व्यक्तिहरूको र केही सर्टेन मान्छेहरूको मात्रै संस्था हो भन्ने रहने छैन भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। र वास्तवमा भन्ने हो भने तपाईँको एनआरएनएलाई हाम्रो हेर्ने मान्छेहरूको अलिकति धारणा के छ भने हामी आफैले पनि एनआरएनएले सोच्ने एउटा जुन एउटा पर्सेप्सन छ एनआरएनए प्रतिको, सायद त्यो अलिकति फरक हो कि भन्ने पनि मलाई लागिरहेको छ। र एनआरएनएलाई 70,000 नेपालीहरूको आफ्नो संस्था बनाउन कसरी सकिन्छ भन्ने कुरामा त्यो जुन एउटा पब्लिक पर्सेप्सन छ, जुन एउटा त्यो एनआरएनए प्रतिको एउटा सोच र विचार छ, त्यो विचारलाई हामीले चाहिँ परिवर्तन ल्याउन सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यो विचार कसरी परिवर्तन ल्याउन सक्छ भन्ने कुरामा, जसरी हामीले चाहिँ एउटा चाहिँ प्रोसेसको कुरामा हरेक ठाउँ, हरेक क्षेत्र, हरेक जिल्ला, हरेक चाहिँ तपाईँको टोलको एउटा सङ्घ संस्था भएको अवस्थामा र ती सङ्घ संस्थामा रहेका सम्पूर्ण लिडरहरूको पनि एउटा त्यो किसिमको आपसिक कोअर्डिनेसन र एउटा त्यो किसिमको समन्वय भएको अवस्थामा एनआरएनएले गरेका कामहरू पनि त्यो एउटा त्यो चाहिँ च्यानल थ्रु चाहिँ हामीले हाम्रो चाहिँ एउटा सामान्य जनरल पब्लिकसम्म हामीले त्यो चाहिँ लिन सक्छौँ, पुर्याउन सक्छौँ र त्यो किसिमको अवस्थाको क्रिएट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हो, अवश्य पनि एनआरएनए भनेको एउटा चाहिँ स्वयंसेवी संस्था हो र यसमा लाग्नेले प्राप्त गर्ने भन्दा पनि केही कुराहरू चाहिँ आफ्नै चाहिँ एउटा इन्डिभिजुअल खर्च गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो चाहिँ पक्कै पनि केही न केही महँगो संस्था नै हो। यो मुभमेन्टमा लाग्ने गर्ने कामहरू गर्दाखेरि चाहिँ महँगो हुन्छ नै, आफ्नो चाहिँ केही खर्चहरू हुने अवस्था त आउँछ नै। तसर्थ पनि तर यो प्रतिको बुझाइमा के हामीले के एउटा त्यो किसिमको बुझाइलाई हामीले यसरी पनि सोच्नुपर्छ कि यो संस्था भनेको पैसा हुने व्यक्तिहरूको संस्था पनि हो, दिमाग र बुद्धि विवेक हुने व्यक्तिहरूको संस्था पनि हो। एउटा सामान्य मान्छेहरू हामी जुन जापानमा काम गर्छौँ, हामी सबैको चाहिँ तपाईँको एउटा चाहिँ संस्था पनि हो भन्ने किसिमको त्यो किसिमको एउटा चाहिँ वातावरणको सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने पैसा हुने व्यक्तिहरूको लागि पैसाले गर्न सक्ने सामाजिक कार्यहरू आफ्नो ठाउँमा छँदैछ भने बुद्धि विवेकले गर्नेहरूले हामीले चाहिँ विभिन्न किसिमका आइडियाहरू, विभिन्न किसिमका तपाईँको स्ट्राटेजीहरू बनाएर हामीले एनआरएनलाई पनि ल है यसरी पनि नेपाली समुदायलाई अगाडि लिन सकिन्छ, एनआरएनले एउटा देश विकासप्रति पनि यसरी चाहिँ सहयोग गर्न सक्छ भन्ने किसिमको चाहिँ वातावरणको पनि हामीले चाहिँ क्रिएट गर्नुपर्छ, त्यो किसिमको प्लेटफर्मको पनि हामीले क्रिएट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरी एउटा बुद्धि विवेक बल हुने सबै किसिमको चाहिँ बलको बलले काम गर्ने ठाउँहरू पनि छ, सामाजिक कार्यमा थुप्रै हुन्छन्, बुद्धि विवेकले गर्ने कामहरू पनि थुप्रै हुन्छन् र पैसाले गर्ने पनि काम थुप्रै हुन्छ। त्यसैले यो संस्था पैसाको पैसा हुने व्यक्तिले मात्रै जाने भन्ने हामी जस्तो सर्वसाधारणले पनि त्यो चाहिँ सोचाइ चाहिँ फरक राख्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैले त्यो सबै क्षेत्रको मान्छेहरू अट्न सक्ने प्लेटफर्म अबको एनआरएनएले बनाउने छ भन्नेमा चाहिँ म पूर्ण विश्वस्त छु र त्यो बनाउनु पर्छ भन्नेमा चाहिँ मलाई चाहिँ म दृढ सङ्कल्पित छु र त्यो बनाउनमा मैले गर्नुपर्ने, मैले खेल्नुपर्ने भूमिकाहरू को लागि म सदैव तयार रहनेछु भन्ने चाहिँ यहाँहरू समक्ष मैले प्रतिबद्धता जनाउन चाहन्छु। त्यसै गरी जापानमा अहिले हामीले चाहिँ के छ भने एनआरएनए टिम बनिसकेपछि एउटा त पब्लिक पर्सेप्सनले काम गरिरहेको छैन, किनकि त्यो एउटा सीमित मान्छेहरूको संस्था हो, त्यो त हाम्रो त्यहाँ पहुँच छँदै छैन भन्ने जुन हाम्रो आफ्नो धारणाहरू छ त्यो हामी पनि कहीँ कतै गलत छौँ। र एउटा सीमित केही 2, 4, 8, 10 जना व्यक्तिले जुन एउटा गर्नुपर्ने र खटिएर गर्नुपर्ने काममा सबैलाई एउटा खुसी बनाउँदाखेरि अथवा गर्न गराउँदाखेरि यो भोलिन्टियर संस्था भएको हुनाले नसक्ने अवस्था पनि हुन्छ। त्यसैले त्यो मैले अघि पनि भनिसकेँ, तिनी कुराहरूलाई हामीले चाहिँ एउटा चाहिँ सिस्टमको क्रिएट गराउन सक्यौँ भने, सिस्टमले काम गर्ने संस्था बन्न सक्यो भने हामी इन्डिभिजुअल रूपमा भन्दा पनि सिस्टमले काम गर्न सकाउने बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही कुराले गर्दाखेरि पनि मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्तै नेपाली रेस्टुरेन्टमा काम गर्ने नेपाली कुक दाजुभाइहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यसै गरी विभिन्न यहाँ चाहिँ स्टडी रिसर्चमा गर्न आउने एउटा चाहिँ बौद्धिक वर्गहरू पनि छ होइन। यो सबै कुराहरू हामी सबैहरू मिलेर त्यो सबै क्षेत्रको मान्छेहरूलाई, व्यक्तिहरूलाई कसरी चाहिँ त्यो किसिमको सेवा पुर्याउन सक्छ त भन्ने कुराहरू हामी सबै त्यो बसेर चाहिँ एउटा त्यो किसिमको कामहरू गर्नुपर्छ र जनचेतनामूलक कुराहरू भयो, एउटा अवेरनेस क्याम्पेनहरू भयो, त्यो किसिमको वर्कसपहरूको हामीले सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू पनि मैले यहाँहरू समक्ष मेरो प्रतिबद्धतामा राखेको छु। र म के कुरामा पनि विश्वस्त छु कि मैले एनआरएनएलाई र एनआरएनएले गर्नुपर्ने कामहरू र एनआरएनए मुभमेन्टमा हामीले अझै इफेक्टिभ तरिकाले कसरी जान सक्छौँ भन्ने कुराहरूलाई पनि मैले चाहिँ एउटा अहिले यो 2 वर्षको म बाँके बर्दिया मैत्री समाजको अध्यक्ष भएको हिसाबले पनि र मैले संस्थाभित्र रहेर गरेका कामहरूको हिसाब किताबले हेर्दाखेरि पनि मलाई के एउटा कन्फिडेन्स त्यो किसिमको एउटा के किसिमको एउटा चाहिँ ढुक्क छु भने हामीले गर्न नसक्ने केही पनि रहेनछ। जस्तो बाँके बर्दिया मैत्री समाजले चाहिँ हाम्रो स्थापना त हुन बित्तिकै हामीले एउटा सामान्य व्यक्तिहरूलाई फोकस गरेर स्वास्थ्यको विषयमा हामीले चाहिँ एउटा सेमिनार गरेका थियौँ, जसमा हामीले चाहिँ नेपाली नै स्वास्थ्य विज्ञहरूलाई चाहिँ हामीले बोलाएर उहाँहरूको प्रेजेन्टेसन दिन लगाएका थियौँ। इभन दो त्यसलाई चाहिँ हामीले अझै तदारुकताका साथ त्यो प्रोसेसलाई अगाडि बढाउनु पर्ने हो र विभिन्न किसिमले हामीले गरिरहेको पनि अवस्थाहरू छ भने, तर त्यो कुराहरू पनि हामीले गर्न सक्दो रहेछौँ भन्ने कुराहरू पनि हामीले एउटा बुझ्यौँ, त्यो के समस्याहरू हुँदो रहेछ। तर एउटा समस्या कहाँ छ भने कुनै पनि कार्यक्रम गर्यो तर त्यसको चाहिँ एउटा आउटपुटलाई हामीले एउटा जनमानससम्म लिन सक्ने मेकानिजम नभएको हुनाले पनि के गर्यो त सङ्घ संस्थाहरूले अथवा एनआरएनले के गर्यो भन्ने कुराहरू नै आखिर त्यहीँ आउँछ कुरो। त्यसैले यो पनि गर्न सकिन्छ। त्यसैले हामी नेपाली नेपालीहरू बिचमै पनि भएका जति पनि सामाजिक क्षेत्रका बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, एकाडेमिक फिल्डका बौद्धिक एउटा प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, त्यसरी विभिन्न क्षेत्रका चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एउटा चाहिँ उहाँहरू सबै एउटा हामी त्यो एउटा चाहिँ प्लेटफर्ममा बसेर साँच्चीकै नेपाली समुदायलाई के के गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले धेरै गर्न सक्छौँ र हामी देश विकासको लागि, देश टेवाको लागि पनि हामीले धेरै गर्न सक्छौँ भन्ने कुराहरू म चाहिँ विश्वस्त छु। र यसै क्रममा हामीले चाहिँ एनआरएनएले कसरी नेपालको चाहिँ विभिन्न क्षेत्रमा चाहिँ सहयोग गर्न सक्छ भन्ने कुराहरू पनि आउन सक्छ र ती विभिन्न कुराहरू विभिन्न क्षेत्रहरूमा सहयोग गर्ने कुराहरूमा जस्तो तपाईँको टुरिज्मको कुराहरू आइरहेको छ, टुरिज्म सेक्टरमा हामीले कसरी चाहिँ उ गर्न सक्छौँ, सहयोग गर्न सक्छ एनआरएनएले भन्ने कुराहरू छ। अहिलेसम्म हामीले के सोच्छौँ भने नेपालमा पर्यटन प्रवर्धनको लागि जापानमा एउटा विभिन्न किसिमका कार्यक्रमहरू गरेर जापानीहरूलाई नेपाल जानलाई प्रेरित गर्नुपर्छ भन्नेतिर मात्रै हामीले फोकस गरे जस्तो मलाई लाग्छ। त्यो नभएर हामीले त्यो त छँदैछ, हामीले गरिरहेछौँ, नेपाल डे फेस्टिभल गरिरहेका छौँ, विभिन्न ठाउँहरूमा चाहिँ वर्कसपहरू सेमिनारहरू गरिरहेका छौँ, जसले गर्दाखेरि नेपाली र नेपाल जापानमा 70-75 हजार नेपाली बसेको ठाउँमा अहिले कुना कुनाका जापानिजहरूले नेपाली हो, नेपाल कहाँ हो भन्ने चिनिसकेको अवस्था पनि छ। तर यसमा इम्पोर्टेन्ट कुरो कहाँ हुन सक्छ भने नेपाल जानुहुने पर्यटकहरूलाई कति नेपालबाट सेटिस्फाई भएर उनीहरू फर्किनु भयो, नेपालबाट उहाँहरू कति एउटा चाहिँ उहाँको चित्त बुझ्यो उहाँहरूको नेपाल भ्रमणमा, अब फेरि पुनः किन नेपाल जाने उहाँहरू भन्ने कुरातिर त्यतातिर पनि हामीले झन् सबभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने हो जस्तो मलाई लाग्छ। अब अहिले भर्खरकै पनि एनआरएनए आइसिसीका भाइस प्रेसिडेन्टज्यू भवन भट्ट ज्यूले जुन एउटा चाहिँ कार्यको सुरुवाती गर्नुभएको छ, वास्तवमा गर्नुपर्ने तिनी कुराहरू छन्। इन्फ्रास्ट्रक्चरहरूमा हामीले जोड दिनुपर्छ, टुरिज्मलाई टुरिस्टहरूले गर्नु जाने र एउटा चाहिँ उनीहरूले प्राप्त गर्ने सेवा सुविधाहरूलाई हामीले कसरी चाहिँ त्यसलाई चाहिँ त्यसको विकास र एउटा स्तर उन्नति गर्न सक्छौँ, तिनी कुराहरूमा हामीले नेपाल सरकारलाई एउटा चाहिँ सुझाव र सल्लाह दिन सक्छौँ, होइन, आर्थिक सहयोग गर्न सक्छौँ, केही सुझाव सल्लाहहरू दिएर त्यो किसिमको एउटा चाहिँ सिस्टमहरू बनायो भने आज जाने गएको जापानिजले त भोलि जापान फर्किएर त्यसै पनि नेपाल जानलाई प्रेरित गर्छ। त्यसैले हामीले नेपाल जापानिजलाई नेपाल जाऊ जाऊ भन्नुभन्दा मात्रै पनि नेपालमा जाने टुरिस्टहरूको लागि हामीले के गर्न सक्छौँ त्यो कुरामा हामीले चाहिँ एउटा सिस्टम बनाउनु पर्छ र एनआरएनले त्यो किसिमको एउटा सल्लाह सुझाव र यो त्यो किसिमको एउटा चाहिँ रिसर्च र स्टडी गरेर पनि एउटा नेपाल सरकारलाई दिनुपर्छ, ताकि विश्वबाट जापान नेपालमा गएका पर्यटकहरूले आफ्नो देश फर्किएर आफ्नै मान्छेहरूलाई उनीहरूले नै प्रेरित गरून्, त्यो किसिमको सिस्टमको एउटा चाहिँ डेभलप गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। अर्को कुरा हामीले चाहिँ यसै गरी नेपाली जापानिजहरूलाई नेपाल चिनाउने कुराहरूमा नेपाल डे फेस्टिभलको कुराहरू पनि आउँछ। पोहोर साल पनि म चाहिँ डाइरेक्ट त्यसमा आफै पनि डाइरेक्ट इन्भल्भ भएर काम गरेको थिएँ। मैले पोहोर साल पनि भनेको थिएँ धेरै ठाउँमा, नेपाल डे फेस्टिभललाई हामीले चाहिँ नेपाल डे फेस्टिभल गरिसकेपछि हामीले हाम्रो नेपाली समुदायमा एउटा चर्को कुराहरू आउन थाल्छ, अहिले पनि आउने गर्छ कि कति भयो त नेपाल जापानिजहरू त्यहाँ कति जम्मा भए, कति आउन सके त्यसमा चाहिँ नेपाल डे फेस्टिभल तिमीहरूले के प्राप्त गर्यो, कतिलाई बोलाउन सक्यौ। मलाई जहाँसम्म लाग्छ मेरो एउटा धारणा त्यसमा अलिकति फरक छ। मैले के चाहन्छु भने नेपाल डे फेस्टिभलमा जापानिजहरू आउने र गर्न सक्ने, जापानिजहरू आउन सक्ने हरेक मेकानिजमहरूको युज भइसकेको हामीले गरेका हुन्छौँ र अहिले पनि हुँदै गरेको नेपाल डे फेस्टिभलमा पनि त्यो म्याक्सिमम प्रयास भइरहेको छ। र त्यसको पनि त्योभन्दा पनि फरक कुरा के हो भने नेपाल डे फेस्टिभललाई हामीले जापानिजहरूलाई नेपाल चिनाउनु र नेपाल जानलाई मात्रै फोकस गरेर गर्नुभन्दा पनि यो भनेको जापानमा रहेका 70,000 नेपालीहरूको एउटा साझा पर्व हो है, यसरी पनि मनाउँ हामी।
जब हामी यत्रो 70,000 नेपालीहरू एक आपसमा रहेर मिलजुल गरेर एउटा तपाईँको तराईदेखि पहाडसम्मको, हिमालदेखि तपाईँको पूर्वदेखि पश्चिमसम्मको एउटा त्यो किसिमको विभिन्न जनजाति, विभिन्न चाहिँ हाम्रो चाहिँ संस्कृति बोकेका हामी नेपालीहरूले एउटा प्लेटफर्ममा आएर, एउटै ठाउँमा आएर हामी आफ्नै किसिमको संस्कृतिलाई हामीले चाहिँ त्यसरी मनाउनु पाउँदा हामी आफैहरूको लागि त्यो एउटा गर्वको विषय हो। अनि हामी आफै मिलेर हामी आफै राम्रो गर्दै गऱ्यो भने त विदेशमा अन्यले त देखिहाल्छ र नेपाल चिन्ने त्यसरी पनि हो भन्ने मलाई चाहिँ त्यसरी पनि लाग्छ। र यसलाई चाहिँ हामीले नेपाल डे फेस्टिभललाई हामी नेपालीहरूको एउटा साझा पर्वको रूपमा मनाउने कोसिस पनि गरौँ है भन्ने कुराहरू पनि मैले पहिला पनि गरेको थिएँ, अहिले पनि गर्छु र भोलि पनि यसलाई त्यसरी नै लिँदै जापानिजहरूलाई नेपालप्रति आकर्षित गराउने कुरामा मैले पनि जोड दिनेछु भन्ने कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। अर्को कुरो, म एनआरएनए को सचिव भएपछि अन्य के कुराहरू पनि गर्न सक्छु त भन्ने कुराहरूलाई चाहिँ जापानमा अहिले मान्छेहरूले एनआरएनए मेरो रहन सकेन, मेरो भएन भन्ने गुनासोहरू आइरहेको अवस्थामा एउटा हामीले केतिर पनि ध्यान दिनुपर्छ भने जति पनि समस्याहरू आउँछ जब नेपाली कम्युनिटीमा, चाहे त्यो कसैको मृत्यु हुन्छ, कसैको दुर्घटना हुन्छ या कसैलाई समस्या पर्छ भने मात्रै हामीले समाज खोज्ने हाम्रो प्रवृत्ति एउटा रहेको छ। र मलाई जहाँसम्म लाग्छ त्यो प्रवृत्ति चाहिँ हामी आफैमा पनि, हामी आफै पनि केही कमजोरी छ, त्यसमा हाम्रा पनि केही कमी कमजोरीहरू छन्, हामीले पनि सुधार्नु पर्ने ठाउँ त छँदैछ भने एउटा चाहिँ संस्थागत हिसाबले पनि हामीले गर्नुपर्ने एउटा चाहिँ अहिलेको यत्रो टेक्नोलोजीयुक्त देशमा हामी जापानमा बसेका छौँ र यत्रो भरपुर टेक्नोलोजी भएको ठाउँमा हामीले चाहिँ कुनै त्यो किसिमको अत्याधुनिक प्रविधिलाई चाहिँ हामीले प्रयोग गर्दै जापानमा भएका र भइपरि आउने विभिन्न किसिमका समस्याहरूको सूचना, जानकारी, सुझाव र सहयोगको लागि पनि त्यो किसिमको एउटा व्यवस्था मिलाउनु पर्छ भन्ने चाहिँ मलाई लागेको छ। र यो कुरोमा पनि म भोलि गएर यो कुराहरू पनि राख्नेछु र यो कुराहरूलाई पनि हामीले कार्यान्वयन कसरी गर्न सक्छौँ। अहिले इभन दो अहिलेको टिमले चाहिँ तपाईँको टेक्नोलोजीको भरपुर युज गरेको छ। तपाईँको अहिले एनआरएनए सदस्य बन्नेहरूदेखि लिएर हामीले अत्याधुनिक प्रविधिका भनौँ न एप्सहरू बनाएर विभिन्न किसिमका कुराहरू गरेर पनि एउटा यसलाई चाहिँ प्रविधिलाई पनि सँगसँगै लिएको अवस्थामा हामीले एउटा सामान्य जनस्तरको मान्छेले पनि एनआरएनएमा डाइरेक्ट पहुँच हुनको लागि त्यो किसिमको एउटा चाहिँ आधुनिक प्रविधिहरूको युज गरेर त्यो किसिमको एउटा व्यवस्था मिलाउन सक्छौँ कि भन्ने कुराहरू पनि, जसलाई चाहिँ मैले त्यसलाई भन्दा 24 घन्टाको हेल्पलाइन भनौँ, 24 आवर हेल्पलाइनको व्यवस्था चाहिँ मिलाउन सक्छौँ र त्यसमा हामीले जोड दिनुपर्छ भन्ने कुराहरू मैले यहाँभन्दा पहिला पनि राखेको छु र अहिले पनि गरेको छु। र अर्को कुरा मलाई के पनि लाग्छ भने, अर्को कुरा मलाई केमा पनि एउटा म अहिले 2 वर्षको कार्यकाल र एनआरएनएसँग मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरेको हिसाबले पनि मलाई के लाग्छ भने यदि हामी सबै मिल्यौँ भने हामीले चाहिँ जुनसुकै किसिमको राम्रो कामहरू पनि गर्न सक्छौँ र जुनसुकै किसिमका समस्याहरूलाई पनि हामीले समाधान गर्न सक्छौँ भन्ने कुरामा चाहिँ मलाई चाहिँ ढुक्क लाग्छ। किनभने हामी यति धेरै नेपालीहरूको दिनदिनै बढ्दो जापानमा बढ्दो नेपाली जनसङ्ख्या भइरहेको अवस्थामा विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका कुराहरू आइरहेको अवस्थामा यी कुराहरूलाई पक्कै पनि हामी नेपालीहरू आफैले नै समाधान र एउटा समृद्ध नेपाली समाजको स्थापनातिर हामी लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसै सिलसिलामा मलाई के लाग्छ भने हुनसक्छ यहाँभन्दा पहिला पनि कति अग्रजहरूले सुरु गर्नुभएको थियो होला, तर मलाई पनि के मनमा लाग्यो भने होइन, हामी संस्थागत त धेरै संस्था छौँ, तर संस्थाको समूह, संस्थाका प्रमुखहरू पनि हामी एक आपसमा नजिक हुनुपर्छ, एक आपसमा हामी बिचमा छलफल हुनुपर्छ, विभिन्न कुराहरूमा विभिन्न विषयहरूमा हामी चाहिँ एकजुट हुनुपर्छ भन्ने कुराहरूलाई लिएर जुन किसिमको प्रयास अहिले चाहिँ सुरुवात गरिरहेका छौँ, जुन किसिमको एउटा चाहिँ ग्रुप बनाउनेदेखि लिएर ग्रुपमा हुने महत्त्वपूर्ण छलफलहरूदेखि लिएर डिसिजनहरूदेखि लिएर यिनी कुराहरूलाई चाहिँ जुन हामीले जसरी चाहिँ अहिले गरिरहेका छौँ, जहाँसम्म लाग्छ यो अनुभवले अब आउने एनआरएनएमा र मेरो चाहिँ म सचिव पदमा चाहिँ एउटा चाहिँ चुनिएको छानिएको अवस्थामा पनि मैले यिनी मेरा अनुभवहरूलाई पनि लिएर एउटा चाहिँ सबैको एउटा साझा संस्थाको रूपमा बनाउनलाई चाहिँ मैले मेरो भरपुर कोसिस गर्नेछु भन्ने यहाँलाई चाहिँ यहाँहरू समक्ष मैले कुरा राख्न चाहन्छु। र त्यसै गरी जापानमा विभिन्न समस्याहरूमध्ये विद्यार्थीहरूको समस्या पनि एउटा छ। विद्यार्थीहरू नेपालबाट जापान प्रवेश गर्नुको बित्तिकै उहाँहरूलाई चाहिँ नोकरी रोजगारीको चाहिँ समस्या हुने देखिएको छ। उहाँहरूको अरबाइतो चाहिँ नपाइरहेको अवस्था छ। विभिन्न मान्छेहरूले चाहिँ पैसा होइन खर्च गरेर भए पनि काम पाउन सके हुन्थ्यो भन्ने किसिमको अवस्थाहरू छ, जसले गर्दा त्यो किसिमको नकारात्मक सोचाइ भएका नेपाली समुदायभित्रैका मान्छेहरूले पनि एउटा त्यो किसिमको मौकाको फाइदा उठाउने अवस्था भएको हुनाले एनआरएनमा हामीले के पनि गर्न सक्नेछौँ भने नेपालीहरूलाई जापानबाट आउने नेपालबाट आउने विद्यार्थीहरूलाई जापान प्रवेश हुनुभन्दा पहिला नै नेपालबाट जुन उहाँहरू भाषा अध्ययन गर्नुहुन्छ तिनी इन्स्टिट्युटहरूसँग हामीले चाहिँ कोअर्डिनेसन गरेर जापानमा प्रवेश गरिसकेपछि नोकरी प्राप्त गर्ने उपायहरू के के हुन सक्छन्, के के कुन किसिमको माध्यमबाट गयो भने उहाँहरूले चाहिँ सजिलै जागिर प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुराहरूमा हामीले चाहिँ अलिकति स्टडी र रिसर्च गरेर हामीले त्यो किसिमको एउटा चाहिँ इन्फर्मेसन एउटा बुकलेटहरू बनाएर पनि हामीले नेपालमा अग्रिमै एउटा जानकारीको व्यवस्था गर्न सक्यौँ भन्ने मलाई जहाँसम्म लाग्छ। अहिले आएर जुन विद्यार्थीहरूको सुरुको भोग्ने अवस्था छ, त्यो भोगिरहेको अवस्था छ, त्यो चाहिँ जहाँसम्म लाग्छ थोरै भए पनि त्यसमा चाहिँ न्यूनीकरण हुनेमा मलाई चाहिँ विश्वस्त रहेको अवस्था छ। त्यसै गरी जापानमा विभिन्न कुक दाजुभाइहरूको समस्याहरू पनि छ, विभिन्न नेपालीहरूले नेपालीहरूलाई नै थिचोमिचो गरेको अवस्थाहरू पनि छ। यिनी कुराहरूलाई हामीले चाहिँ एनआरएनले कसरी एड्रेस गर्न सक्छ भन्ने कुराहरूलाई जापानमा यति धेरै नेपाली कम्पनीहरू भएको अवस्थामा, यति धेरै रेस्टुरेन्टहरू भएको अवस्थामा नेपालीहरूले काम गर्ने भनेको अलमोस्ट नेपालीहरूकै कम्पनीहरूमा भएको हुनाले त्यो किसिमको समस्याहरू एउटा कामदार र एउटा रोजगार दिने व्यक्तिहरू बिचको सम्बन्धको एउटा राम्रो स्थापना कसरी गर्न सक्छौँ, उहाँहरूको सेवा सुविधाहरूलाई चाहिँ हामीले कसरी बढाउनमा हामीले बिजनेस लिडरहरूलाई हामीले गर्न सक्छौँ भनेर त्यो किसिमको एउटा बिजनेस वर्कसप नै हामीले पनि गर्न सक्छौँ र त्यो किसिमको एउटा सुरुवाती गर्नुपर्छ भन्ने कुरा पनि मलाई चाहिँ लागिरहेको छ। र यसले गर्दाखेरि मलाई के लाग्छ भने जापानमा भएका विभिन्न नेपालीले नेपालीलाई नै दुःख दिने कुराहरूमा पनि न्यूनीकरण आउनेछ भन्ने कुरा चाहिँ मा म विश्वस्त छु, विश्वास लिएको छु। र त्यसै गरी चाहिँ अन्य कुराहरूमा विभिन्न किसिमका वर्कसपहरू, विभिन्न किसिमका सेमिनारहरू गरेर हाम्रा चाहिँ एउटा चाहिँ रेस्टुरेन्टमा काम गर्ने समय नहुने दाजुभाइहरूको लागि एउटा स्टुडेन्ट कामहरू जुन चाहिँ बाइतो गर्दै गएको जाने अवस्था भएकाहरूलाई पनि हामी अलिकति फुर्सद दिलाएर एउटा त्यो किसिमको सामाजिक संस्थामा लागिसकेका र एनआरएनएमा गइसकेपछि त्यो किसिमको एउटा के पनि एउटा विश्व हामीले बनाउन सक्छौँ भने जापानको इन्सुरेन्स पोलिसीहरू के छन्, जापानमा नेपालीहरूको स्वास्थ्यमा जापानिज स्वास्थ्य सिस्टममा कतिको पहुँच छ र त्यहाँसम्म जान सक्ने एउटा बाटोहरू के हुन सक्छ र यहाँका इन्सुरेन्स पोलिसीहरूदेखि लिएर यहाँको सामाजिक सुरक्षा प्रणाली एउटा छ तपाईँको सोसियल सेक्युरिटी सिस्टमहरू के हुन सक्छन्, यिनी कुराहरूमा पनि अध्ययन अध्यापन हामीले स्टडी गरेर एउटा त्यो किसिमको टोली बनाएर हामीले एउटा चाहिँ रेस्टुरेन्टमा काम गर्ने हाम्रा कुक दाजुभाइहरूदेखि लिएर एउटा बाइतो गर्ने विद्यार्थीहरूसम्म र एउटा चाहिँ काम गर्ने डिपेन्डेन्टहरूसम्म उहाँहरूलाई त्यो किसिमको सहज किसिमको एउटा पुलको त्यो सहज किसिमले त्यहाँसम्म जान सक्ने किसिमको वातावरण हामीले बनाउन सक्छौँ र त्यसको लागि केही चाहिँ अध्ययन र रिसर्च गर्न आवश्यक हुन्छ र त्यसको लागि हामीले पहल गर्नुपर्छ भन्ने कुरा म दृढ विश्वस्त छु र म त्यो चाहिँ त्यसमा पनि पहल गर्नेछु। त्यसै गरी अन्य कुरा गर्दाखेरि जापानमा मलाई अलिकति दुःख कुरा के लाग्छ भने हेर्नुहोस्, हामी अलिकति बढी सेल्फ कन्सियस भयौँ कि अलिकति चाहिँ हामीले चाहिँ एक्सपेक्टेसन हाम्रो ठुलो हुने तर हामीले चाहिँ कामहरू थोरै गर्ने, जस्तो भन्छ नि एक्सपेक्टेसन हाई राखेर तपाईँको यो कामहरू एकदमै कम गर्ने होइन। तर त्यो हुँदाखेरि जस्तो मानौँ हामीले एनआरएनएबाट पनि ठुलो एक्सपेक्टेसन राख्छौँ तर हामीले चाहिँ एनआरएनलाई गर्नुपर्ने हाम्रो चाहिँ जिम्मेवारी के हुन्छ त्यतातिर हामीले सोच्दैनौँ। यो एनआरएनले गरेन अथवा हामीलाई चाहिँ यो सुविधाहरू प्राप्त गरेन, हाम्रो हुन सकेन भन्ने कुरामा पनि हामीले पनि एनआरएनए हाम्रो संस्था हो, हाम्रो तर्फबाट पनि हामीले के गर्न सक्छौँ भन्ने कुरातिर पनि हामीले जोड दिनुपर्छ भन्ने लाग्छ। र अर्को कुरो अहिलेको अवस्थामा अर्को एउटा चिन्ताको विषय के लाग्छ भने नेपाली कम्युनिटी अलिकति अलिकति समस्या हो कि होइन, मानौँ त्यहाँ चाहिँ अलिकति भनौँ राजनीतिक, मानौँ एनआरएनए क्षेत्रलाई कुरा गर्दाखेरि एनआरएनएमा कस्तो किसिमको प्रभाव पर्छ, त्यहाँ कस्तो किसिमको प्रभाव हुनु हुँदैन भन्ने कुराहरूलाई लिएर मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ। जापानमा अवश्य पनि हामी चाहिँ एउटा डेमोक्रेटिक सिस्टम भएको देशको जनताहरू भएको हुनाले हामीमा त्यो किसिमको राजनीतिकपन अवश्य पनि छ र हामीमा त्यो किसिमको गुण छ, किनभने हामी त्यही गर्दै देख्दै र भोग्दै आएको मान्छे हुनाले हामीले यहाँ पनि त्यो गर्न मन छ हामीले राजनीति गर्नेहरूले। र त्यसै गरी अब अन्य किसिमका विभिन्न किसिमका क्षेत्र, जात र जातिगत हिसाबले पनि हामी आफ्नै किसिमको कल्चर भएको हुनाले पनि हाम्रो आफ्नै किसिमको सिद्धान्त, आफ्नै किसिमको एउटा विचारहरू हुने गर्छ। त्यसैले मलाई के लाग्छ भने कमसेकम एनआरएनएमा हो हामी सबैमा चाहिँ पोलिटिक्स छ, हामी चाहिँ कुनै न कुनै पार्टी अथवा कुनै न कुनै सिद्धान्तमा चाहिँ आस्थावान पक्कै पनि हुन्छौँ। त्यो अवश्य पनि राम्रो कुरा हो, त्यो चाहिँ नराम्रो हुँदै होइन भन्छु मैले, किनभने पोलिटिक्स गर्नु नराम्रो होइन भन्ने धारणा चाहिँ मैले राख्छु। तर सोसियल एउटा चाहिँ तपाईँको सामाजिक संस्थाभित्र गएर त्यो चाहिँ पोलिटिकल एक्टिभिटिजको लागि क्रिएट गरेको प्लेटफर्म होइन है भन्ने कुराहरू हामीले बुझ्दियौँ भने एउटा चाहिँ सच्चा समाजसेवामा गर्न चाहने मान्छेले पनि त्यो समाजसेवाको क्षेत्रमा गएर समाजसेवा गर्न सक्छ भने जुन हामी राजनीति गर्ने मान्छेहरू जति पनि हामी राजनीति गर्छौँ त्यो राजनीति गर्ने मान्छेहरूको लागि पनि एउटा छुट्टै एउटा पोलिटिकल प्लेटफर्म हुन्छ, त्यहाँ गएर राजनीति गर्न सक्यो भने हामी आफ्नो आफ्नो ठाउँबाट गएर इन्ड अफ the day हाम्रो मिसन भनेको नै एउटा सामाजिक काम गर्नु हो, एउटा देशलाई सहयोग पुर्याउनु हो, योगदान पुर्याउनु हो। त्यसैले त्यो गर्न सक्छौँ। तर त्यसैले अलिकति यो कुरामा पोलिटिकल इन्टरफेरेन्स भएको हो कि भन्ने कुराहरू पनि मलाई चाहिँ महसुस भएको हो। त्यसैले हामी चाहिँ अलिकति बुजुर्ग वर्गहरूले, अलिकति जान्ने बुझ्ने वर्गहरूले अब यसलाई चाहिँ अलिकति एउटा सोसियल इन्स्टिट्युसनलाई सोसियलै रूपमा छोडेर हो त्यहाँ त्यसलाई बरु कसरी राम्रो बनाउन सकिन्छ होइन, सोसियल एक्टिभिटिजमा लाग्ने साथीहरूलाई कसरी त्यो किसिममा इन्भल्भ गराउन सकिन्छ, पोलिटिक्समा इन्ट्रेस्ट भएको साथीहरूलाई कसरी पोलिटिक्समा हामीले एउटा एट्र्याक्ट गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले जोड दिएर आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो कामहरू गर्दै गयौँ भने राम्रो हुन्छ कि भन्ने कुरा छ। किनभने यो स्पष्ट कुरा हो, कुनै पनि कार्य गर्दाखेरि चाहे त्यो सोसियल वर्क होस्, चाहे तपाईँको विभिन्न कामहरू होस्, पोलिटिक्स जोडिएर आउँछ। मलाई जहाँसम्म लाग्छ अहिलेको अब यो 17-19 को एनआरएनए टिम फर्मेसनमा देखि लिएर अब आउने जापानको एनआरएनए टिम चाहिँ सशक्त, मजबुत र एउटा साँच्चीकै सामाजिक संस्था बनाउनलाई विभिन्न पोलिटिकल पार्टीले पनि आफ्नो ठाउँबाट चाहिँ एउटा त्यो किसिमको पोजिटिभ रोल प्ले गर्नुहुनेछ भन्ने मैले चाहिँ महसुस गरेको छु। अर्को मैले चाहिँ विश्वास राखेको छु। अर्को कुरा, हामी चाहिँ मैदानमा अब इच्छुक साथीहरू जति पनि आउनुहुन्छ, जति पनि आउनु भएको छ एउटा समाजसेवाको लागि, सबैलाई मैले त welcome भन्छु। किनभने उहाँहरूसँग पनि एउटा केही न केही विचार र भावना भएर नै आउनु भएको छ। किनभने एउटा सोसियल फिल्डमा काम गर्न आउँछु भन्ने मान्छे विदाउट सोसियल नलेज होइन, कुनै पनि सोसियल सामाजिक एउटा क्षेत्रप्रतिको एउटा बिना एउटा अनुभव र नलेज बिना आएको हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले सबै म अलिकति पोजिटिभ, आफ्नो स्वभाव पनि मेरो चाहिँ सकारात्मक, अलिकति पोजिटिभ स्वभाव भएको मान्छे हुनाले मैले त जहिले पनि पोजिटिभ हिसाबले सोच्ने गर्छु। जति पनि साथीहरू उम्मेदवारीमा आउनु दिनुभएको छ विभिन्न पोस्टहरूमा, उहाँहरू सबैले को विचार भावना जाउँ, हामी चाहिँ एउटा चाहिँ सोसाइटीलाई, नेपाली समुदायलाई केही गरौँ, एनआरएनको थ्रु चाहिँ हाम्रो राष्ट्र निर्माणमा पनि सहयोग गरौँ भनेर जसरी आउनु भएको छ त्यो चाहिँ एकदमै स्वागत योग्य छ। कति उहाँहरूको जुन क्षमता होला, एउटा क्यान्डिडेटसँग एउटा क्षमता होला, त्योसँग अर्कोसँग त्यो नहोला, तर हामीसँग एउटा फरक फरक किसिमका विधामा त्यो किसिमको एउटा चाहिँ क्षमता रहन्छ र हुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ। तर यसै कुरा गर्दै गर्दा हामीले सामाजिक कार्य गर्ने को कार्यको सुरुवात गर्दाखेरि हामी कतिको अनेस्ट छौँ त, हामीले वास्तवमा हामीले आफूलाई कतिको एउटा चाहिँ निस्वार्थ र एउटा चाहिँ क्लिन रूपले हामीले चाहिँ अहिलेसम्म आफ्नो करियर डेभलप गरेका छौँ त भन्ने कुराहरूतिर पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले हो मान्छे चाहिँ नराम्रो र एउटा चाहिँ नराम्रो कुरा चाहिँ कोही पनि मान्छेले गर्छु भनेर होइन, तर पनि एउटा चाहिँ सोसियल काममा मान्छे जाँदाखेरि एउटा सकभर एउटा क्लिन, निट एन्ड क्लिन मान्छे जान सक्यो भने एउटा त्यो चाहिँ प्रपर सोसियल वर्क हुन सक्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसैले यसमा पनि हामी सबै साथीभाइहरूले सोच्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको छु, लिएको छु। त्यसै गरी अब चाहिँ आउने 17 र 19, 17-19 को एनआरएनए टिमलाई जापानको निम्न एउटा तल्लो स्तरको नेपाली समुदायदेखि लिएर विभिन्न देशको अहिले 70 देशभन्दा बढी ठाउँमा फैलिसकेको एनआरएनए लाई मध्ये पनि जापानको एनआरएनएलाई एउटा चाहिँ साँच्चीकै जापानमा रहेका सबै समुदाय, नेपाली समुदायहरूको आफ्नो एनआरएनए र त्यहाँसम्मको पहुँच भएको एनआरएनए र आफै पनि एउटा सशक्त र मजबुत साङ्गठनिक संरचना भएको एनआरएनए र एउटा त्यो किसिमको भिजन र त्यो किसिमको सशक्त एउटा चाहिँ आर्थिक संरचना भएको एनआरएनए पनि बनाउनमा चाहिँ मेरो हर भर मकदुर कोसिस हुनेछ भन्ने मैले यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। यसै गरी आजसम्म मैले चाहिँ जति पनि तपाईँहरू समक्ष विभिन्न कामको सिलसिलामा होस्, सँगै काम गऱ्यौँ, कतिपय ठाउँहरूमा कतिपय मान्छेहरूसँगको केही सुझाव सल्लाहहरू चाहिँ मैले लिन कोसिस गरेँ होला। र अहिलेसम्म र अहिलेको यो म एनआरएनए जापानको सचिवको उम्मेदवारी दिँदै गर्दाखेरि पनि मलाई चाहिँ मैले जति पनि कन्सल्ट गरेँ, जापानका जति पनि एउटा चाहिँ बौद्धिक वर्गदेखि लिएर सामाजिक क्षेत्रका जति पनि साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग जसरी मैले चाहिँ एउटा चाहिँ समन्वय, उहाँहरूको सल्लाह र सुझाव लिएर म अगाडि बढेको छु र उहाँहरूको जुन एउटा पोजिटिभ भाइब जुन एउटा चाहिँ धारणा म प्रति राख्नु भएको छ, मलाई अवश्य छ तपाईँहरूको चाहिँ जुन एउटा सहयोग र तपाईँहरूको जुन एउटा सल्लाह र सुझाव सदैव रहनेछ र तपाईँहरूकै सहयोग, सुझाव र सल्लाह अनुसार नै म आगामी दिनमा अगाडि बढ्नेछु भन्ने चाहिँ मैले लिएको छु। किनभने जापानमा धेरै पुरानो समयदेखि बस्दै आउनुभएका एउटा समाजसेवीहरू हुनुहुन्छ, जुन चाहिँ अहिले एउटा चाहिँ सोसाइटीमा नदेखिए पनि एउटा वास्तवमा सोसाइटीलाई बुझेको र चिनेको एउटा त्यो किसिमको एउटा वर्ग छ यहाँ। त्यसै गरी एउटा बौद्धिक र एउटा त्यो किसिमको एकाडेमिक सेक्टरमा राम्रो चाहिँ एउटा क्षमता र पहुँच राख्न सक्ने किसिमको नेपाली को एउटा चाहिँ यहाँ चाहिँ ऊ पनि छ, एउटा धेरै मात्रामा त्यो किसिमको अहिले चाहिँ इन्टेलेक्चुअल पर्सनहरू आइरहेको अवस्थाहरू पनि छ। र यसै गरी सामान्य रूपमा काम गर्ने हामी नेपाली दाजुभाइहरू पनि छौँ, जसले केही एक्सपेक्टेसन राख्छौँ। त्यसैले अबको एनआरएनएले 17-19 को एनआरएनएले त्यो किसिमको एउटा प्रबुद्ध समाजबाट त्यो किसिमका हाम्रा पुराना र अग्रज नेपाली समुदायका लिडरहरूबाट हामीले केही कुराहरू सिक्दै उहाँहरूबाट सुझाव र उहाँहरूको सुझाव र सल्लाह लिँदै 17-19 को एनआरएनलाई एउटा राम्रो एनआरएनए, एउटा स्वच्छ एनआरएनए र सफल एउटा सबल र सफल एनआरएनए बनाउनमा हामी सफल हुनेछौँ भन्नेमा चाहिँ म पूर्ण विश्वस्त छु। यसै गरी अहिलेसम्म जसरी तपाईँहरूले साथ दिनुभएको छ, मैले सचिव उम्मेदवारी दिइरहेको अवस्थामा यहाँहरूको साथ र एउटा यहाँहरूको सहयोग र सुझाव सदैव यसरी नै रहनेछ र यहाँहरूकै साथ, यहाँहरूकै माया, यहाँहरूकै सल्लाह, यहाँहरूकै सुझाव अनुसार म अगाडि बढ्नेछु। जापानमा थुप्रै नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, थुप्रै उहाँहरूको चाहिँ नेपाली कल्चरहरूलाई उहाँहरूले पनि एउटा प्रमोटमा ठुलो भूमिका खेलिराख्नु भएको छ। उहाँ चाहे त्यो तीजको प्रोग्राम होस्, चाहे त्यो कुनै एउटा विवाह व्रतबन्धमा नेपाली साडी लगाएर जानु, म त त्यसमा गौरव राख्छु। मैले यहाँभन्दा दुई तीनचोटि अगाडि पनि भनेको छु। यो भनेको त एउटा चाहिँ हामीले टुरिज्म प्रमोसनको कुराहरू गर्छौँ, यो त उहाँहरू आफैले प्रमोसन गरिरहेको हुनुहुन्छ। उहाँहरूले त्यो किसिमको एउटा आफ्नो पहिचान, आफ्नो कल्चरलाई एउटा आत्मसात गरेर जसरी जानुहुन्छ, जसरी नेपाली दिदीबहिनीहरूले जुन एउटा त्यो किसिमको भूमिका निभाइरहनु भएको छ, उहाँहरूको पनि एउटा चाहिँ सल्लाह सुझाव र उहाँहरूलाई पनि नेपाली महिलाहरूलाई पनि यो चाहिँ एनआरएनएमा एउटा चाहिँ समावेश गर्दै उहाँहरूका विचारहरू, उहाँहरूका चाहनाहरूलाई पनि सँगै लिएर एउटा त्यो किसिमको महिलाको प्रतिनिधित्व सहितको सशक्त एनआरएनए टिम 17-19 हुनेछ भन्नेमा चाहिँ म पूर्ण विश्वास राखेको छु। भन्दै यहाँहरूको माया, ममता र तपाईँहरूको साथ र सहयोग र सल्लाहले अगाडि बढ्नेछु र तपाईँहरूले भने अनुसार, तपाईँहरूको चाहना अनुसार नै मैले सकेसम्म मेरो बलबुद्धले भ्याएसम्म जापानका जापानी नेपाली दाजुभाइहरू जापानी समुदायहरूलाई एउटा सेवा र निस्वार्थ र एउटा निष्पक्ष भावनाले सेवा र एउटा चाहिँ मैले चाहिँ गर्नुपर्ने कार्य गर्नेछु र एनआरएनए थ्रु एउटा देश विकासमा हामीले कसरी कुन ठाउँमा कसरी कुन रोल प्ले गरेर देशलाई समुन्नत र समृद्ध बनाउन सकिन्छ भन्ने कुराहरूमा पनि म सदैव लागि पर्नेछु भन्दै तपाईँहरू बिदा हुन्छु। धन्यवाद। नमस्ते।